हेलो भाइ बहिनीहरू, यो हेल्थ साइन्स अन्तर्गत आज म युनिट 6 को कोअर्डिनेट ज्योमेट्रीको बारेमा छलफल गर्न चाहिरहेको छु र मैले यो विभिन्न त्यहाँ युनिटहरूलाई हेर्दैछु, किनभने कुन भाइ बहिनीलाई अप्ठ्यारो लाग्छ, कुन सजिलो लाग्छ, त्यसको आधारमा भिडियोहरू बनाउनु खोजिरहेको छु मैले। र अहिले यो युनिट 6 अन्तर्गत केही भाइ बहिनीलाई यो च्याप्टर निकै अप्ठ्यारो लाग्ने गर्छ यो युनिट 6 को कोअर्डिनेट ज्योमेट्रीमा। र यसको बारेमा अब म सबैभन्दा पहिला केही रुलहरूलाई म छलफल गर्न चाहन्छु। अब सबैभन्दा मुख्य कुरा यहाँनिर दुईवटा कुरा हुन्छ हैन, होमोजिनियस इक्वेसन भन्छ अनि इक्वेसन अफ सेकेन्ड डिग्री भन्छ। त्यो प्रुफ चाहिँ गर्नु पर्दैन, तर त्यो कसरी आउँछ भन्ने कुरा चाहिँ पहिला हामीले यहाँनिर जान्ने प्रयत्न गरौँ। जस्तै हामीले यहाँनिर इक्वेसन चाहिँ के गरेको हुन्छ भने AX plus BY plus C equal to 0। यहाँनिर 1 1 लेख्नुको कारण चाहिँ यो जस्तो AX plus BX plus C बराबर 0 भनेको चाहिँ कस्तो टाइपको भने जस्तै यस्तो टाइपको इक्वेसन हो क्या। जस्तो अब यो 2x plus हैन अब 3y हैन जस्तो अब प्लस 4 इक्वल टु 0 हैन, यस्तो टाइपको क्या। अब यो त विभिन्न खालको अङ्क हुन्छ नि त। जस्तो मैले यहाँ 2x राखेँ, यहाँ 4x हुन सक्ला, 5x 7x -2 -3 इत्यादि। यसलाई सिधै ए मान्यो। अब यहाँ मैले बी राखेँ, अब बी को ठाउँमा 3 4 5 6 7 8 -2 -3 जति पनि हुनसक्छ है। अब यहाँ 4 राखेँ, -4 प्लस 4 8 9 10 जति पनि हुनसक्छ। अब यो कति राख्ने भन्ने कुरा त फिक्स छैन, त्यस कारणले हामी के गर्छौँ, यो x को अगाडिको जुनसुकै अङ्क होस् त्यसलाई हामीले ए मान्छौँ। अब यहाँ दुईटा इक्वेसन भएको हुनाले यसलाई a1 राखियो, y को अगाडिको अङ्कलाई b1 लेखियो, अनि यहाँनिर अब मैले 4 राखेँ, -4 प्लस 4 6 7 8 जुनसुकै अङ्क होस् त्यसलाई चाहिँ सी राखेको क्या। यो चाहिँ त्यसरी गरेको हुनाले यो चाहिँ यसरी देखिन्छ। र यो चाहिँ के हो भन्ने कुरा चाहिँ यो वास्तवमा A1 B1 C1 भनेको चाहिँ यिनीहरू के हो त नम्बरहरू हुन्, अङ्कहरू हुन्। त्यस्तै अब अर्को equation A2x plus B2y plus C2, यो पनि यसको के हो त यसलाई कन्स्ट्यान्ट भनिन्छ, अङ्कहरू हुन् क्या, जस्तो 1 2 3 यस्तो खालको अङ्कहरूलाई भनिन्छ। अब are the equation of straight lines. अब हामीले यो दुईटा इक्वेसन जस्तै अब जुनसुकै लेखे पनि हुन्छ है, जस्तो यहाँनिर एक्स र वाइ चाहिँ हुनु पर्यो। जस्तो अघि मैले 2x plus 3y लेखेँ, 3y अनि मैले प्लस 4 लेखेँ होइन। यहाँनिर एक्स र वाइ चाहिँ पावर पनि हुनु भएन, एकै ठाउँ पनि हुनु भएन भने यस्तोहरूलाई हामीले लिनियर इक्वेसन भन्छौँ। यसको हामीले रेखा खिच्यौँ भने नि यसको ग्राफमा रेखा चाहिँ जस्तो हामीले यो एक्स र वाइ अक्ष भयो भने नि यो चाहिँ एक्स अक्ष र यो वाइ अक्ष भयो भने यसको हामीले ग्राफमा रेखा खिच्दाखेरि जहिले पनि सिधा रेखा आउँछ, जहिले पनि। कि त त्यो ओरिजिनबाट पास हुन्छ, भएन भने यस्तो हुन्छ, भएन भने यस्तो हुन्छ, जस सिधा रेखा चाहिँ हुन्छ। जसरी पनि यो सिधा रेखा हुन्छ, ओरिजिनबाट पास हुन सक्छ, दुईटै अक्षलाई काट्न पनि सक्छ, एउटा मात्रै अक्षलाई काट्न पनि सक्छ, जो सिधा रेखा चाहिँ हुन्छ। कस्तो अवस्थामा एक्स को पावर पनि वाइ हुनु पर्यो, वाइ को पावर पनि 1 हुनु पर्यो। अब यसको अङ्क जेसुकै होस्, -2, 2 का पनि 3, 4 का पनि 5, जेसुकै होस् त्यो मतलब भएन। एक्स र वाइ चाहिँ एक एकवटा छ भने चाहिँ जहिले पनि यसको रेखा चाहिँ सिधा रेखा हुन्छ, त्यसलाई चाहिँ हामीले लिनियर इक्वेसन भन्छौँ क्या है। यिनीहरू चाहिँ यसको नाम चाहिँ लिनियर इक्वेसन भयो। अब यसलाई लिनियर इक्वेसनलाई स्ट्रेट लाइन पनि भनिन्छ, एउटै कुरा हो क्या। यसलाई लिनियर इक्वेसन पनि भन्छ, अनि यसलाई लिनियर भनेको नै स्ट्रेट लाइन हो नि त। अब यदि हामीले यो दुईटालाई मल्टिप्लाई गर्यौँ भने यो माथिको इक्वेसन छ नि a1x plus by c, यसलाई र यसलाई दुईटालाई मल्टिप्लाई गर्यो भने यसको मान चाहिँ यस्तो छ होइन। यो दुईटालाई मल्टिप्लाई गर्यौँ भने चाहिँ हाम्रो चाहिँ यस्तो फर्ममा आउँछ है। अब यो मल्टिप्लाई गरिसकेपछि चाहिँ यसको चाहिँ के हुन आउँछ भन्दाखेरि नि होइन, जस्तो यहाँ हेरौँ है त। अब मल्टिप्लाई गरेपछि अब after multiplying the letting their special भनेको नि मैले के गरेको भने यो दुईटालाई हामीले मल्टिप्लाई गर्ने है। यो मल्टिप्लाई गरेपछि यसका चाहिँ कस्तो छ नि A1 A2 भन्ने हुन्छ, यस्तो प्रकारको आउँछ क्या। अनि मैले के गरेँ भने लेटिङ there special कोइफिसिएन्ट यहाँ चाहिँ अब यसले सपोज गर्छ क्या, जस्तो हामीले a1 अनि a2लाई ए मान्ने यस्तो प्रकारको एउटा सपोजिङ भन्ने हुन्छ, त्यो हामीलाई त्यस्तो लामो गर्नु परेन है। अनि यो खालि मैले यहाँ के गरेँ, सर्टकटमा मैले यहाँ भन्नु खोजेँ, यो दुईटालाई मल्टिप्लाई गर्ने अनि यसको स्पेसल केसलाई चाहिँ यसलाई चाहिँ सपोजिङ गर्यो भने नि यसको इक्वेसन चाहिँ यस्तो आउँछ क्या, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c बराबर 0 आउँछ। यसलाई चाहिँ हामी के भनिन्छ, equation of straight lines of second degree भनिन्छ है। हामीले यति बुझ्नु पर्यो, यसलाई प्रत्येकलाई मल्टिप्लाई गरेर प्रुभ गर्नु चाहिँ परेन है। यो दुईटा इक्वेसन हुन्छ, यो दुईटा इक्वेसनलाई मल्टिप्लाई गरेर यसलाई सपोजिङ गरेपछि यो आउँछ। यो चाहिँ हामीले कण्ठ गर्नु पर्यो फेरि हैन, यो चाहिँ कण्ठ गर्नु पर्यो हामीले, किनभने यो इक्वेसनको कोइफिसियन्टहरू हामीले चाहिन्छ है। Ax square plus 2hxy plus by square 2gx plus 2fy plus c equal to 0। अब यहाँनिर यो a भनेको के हो, h भनेको के हो, b भनेको, यो भनेको चाहिँ यसलाई सपोजिङ गरेको, जस्तो a1 a2 लाई a मान्यो, त्यस्तै अब b1 हैन, b1 b2 यस्तो यस्तो तरिकाले यसलाई सपोजिङ गरेको हुन्छ। त्यसलाई हामीले आवश्यक परेन, खालि यो चाहिँ कुरा बुझ्नु पर्यो। अब हामीले के कुरा बुझ्नु पर्यो भने x स्क्वायरको अगाडि a हुन्छ, xy को अगाडि 2h हुन्छ, y स्क्वायरको अगाडि b हुन्छ, अनि x को अगाडि 2g हुन्छ, f को अगाडि 2f हुन्छ र लास्टमा c हुन्छ। यसलाई हामीले कोइफिसिएन्ट भन्छौँ। यो x को कोइफिसिएन्ट 2g, y को कोइफिसिएन्ट 2f, यस्तो तरिकाले क्या, y स्क्वायरको कोइफिसिएन्ट b, xy को कोइफिसिएन्ट 2h, x स्क्वायरको कोइफिसिएन्ट a भनेर चाहिँ हामीले कण्ठ गरेर अन्तिममा मान निकाल्नु पर्ने हुन्छ। त्यस कारणले यसलाई हामीले के गर्नु पर्यो त, त्यस कारणले यो इक्वेसनको नाम चाहिँ के हो, equation of straight lines of the second degree भनेर बुझ्नु पर्यो है। यो चाहिँ सेकेन्ड डिग्रीको इक्वेसन भयो। अब कुरो आयो होमोजिनियस। अब होमोजिनियसको कुरा गरौँ है त। अब होमोजिनियस त के हो त, यहाँ होमोजिनियस भन्ने कुरा चाहिँ शब्द छ है, हाम्रो एकदम सजिलो हुन्छ। Homogeneous equation of the second degree. अब यहाँनिर a homogeneous equation of the second degree is a polynomial equation where all terms are of degree 2. सबैको डिग्री चाहिँ यसको के हुन्छ, 2 चाहिँ हुन्छ। त्यसकारणले होमोजिनियस इक्वेसनको चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रत्येक टर्मको डिग्री चाहिँ 2 हुनु पर्यो क्या, हैन। पोलिनोमियल भनेको चाहिँ अब यसको यो अल्जेब्रिक रूपमा राखेका पदहरू, टर्म्सहरू हुन्। अब त्यसको चाहिँ के त, where all terms are degree of 2। अब यो डिग्री अफ 2 भनेको चाहिँ के हो त, फेरि अब यही माथिमा छलफल गर्छु। जस्तो हाम्रो यसमा हेरौँ त, यो सबै टर्महरू, त्यही कारणले यो पनि हाम्रो पोलिनोमियल हो है। अब प्रत्येकको डिग्री 2 हुनु पर्यो। यसको डिग्री 2 छ एक्स स्क्वायर, यसको पनि डिग्री 2 छ, किनभने यो एक्सको डिग्री 1 छ, वाइको डिग्री 1 छ, 1 प्लस 1 2 भयो, यसको डिग्री 2 भयो। अब यसको चाहिँ डिग्री 1 हुन्छ, एक्सको डिग्री चाहिँ 1 छ, या त वाइ छैन, यो या त जी त हाम्रो भेरिएबल होइन, यो त कन्स्ट्यान्ट हो, त्यही कारणले यो डिग्री 2 भएन। अब वाइको डिग्री 1 छ, एफको डिग्री त भएन, यो पनि डिग्री 1 मात्रै भयो, यसमा त डिग्री नै छैन। त्यस कारणले हामीले के गर्छौँ त अब भन्दाखेरि होमोजिनियस इक्वेसन भनेको चाहिँ हामीले यतिलाई मात्रै लिन्छौँ, यतिलाई मात्र त लिन्छौँ। Ax square plus 2hxy plus y square, यतिलाई चाहिँ हामीले homogeneous equation of second degree लिन्छौँ, किनभने प्रत्येकको डिग्री चाहिँ 2 छ, प्रत्येकको डिग्री चाहिँ 2 छ। डिग्री भनेको त्यसको पावर, यसको पावर 2 छ, यसको पावर 2 छ। अब यो एक्स वाइको पावर 2 कसरी हुन्छ भने एक्सको पावर 1 प्लस वाइको पावर पनि 1, यसलाई जोड्दाखेरि 1 प्लस 1 2 हुन्छ। अनि यसको पनि पावर 2, यसको पनि पावर 2, यसको पनि पावर 2 हुनाले यतिलाई छोडेपछि यसलाई चाहिँ होमोजिनियस इक्वेसन भन्छ है। त्यहाँ नबुझेको भए भाइ बहिनीले यो सायद यसले प्रश्न पार्छ होला। त्यसकारणले हामीले होमोजिनियस इक्वेसन चाहिँ ax square plus 2h plus y बिवाई स्क्वायरलाई मात्रै हामी लेख्छौँ, बाँकी चाहिँ लेख्दैनौँ। तर बाँकी चाहिँ फेरि त्यो सेकेन्ड डिग्रीको इक्वेसन चाहिँ हो फेरि है, सेकेन्ड डिग्रीको इक्वेसन चाहिँ हो, मात्र के होइन, होमोजिनियस चाहिँ होइन। अब यहाँ हेरौँ है त, अब angle between the lines B theta, अब यसको हामीले एङ्गल निकाल्नु पर्यो नि त। अब यसको एङ्गल चाहिँ कति हुन्छ भनेर होइन, यो अब हाम्रो धेरै जस्तो छलफल चाहिँ यी हुन्छ है, यो चाहिँ बुझ्नु पर्यो क्या। अब हामीले यसमा के के गर्छौँ त भन्दाखेरि यस्तो खालको इक्वेसन छ भने नि यसको दुईवटा इक्वेसन निकाल्नु पर्ने हुन्छ, फाइन्ड टु इक्वेसन भन्ने एउटा हुन्छ, अनि यसपछि यसको बिचको एङ्गल कति हुन्छ त्यसलाई हामी थिटा मान्छौँ, अनि यो कुन अवस्थामा पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर भनेको दुईटा लाइनहरू चाहिँ यस्तो हुनु पर्यो, एक अर्कामा 90 डिग्री हुने खालको हो क्या। यो एउटा लाइन भयो, यो अर्को लाइन हो। कुन अवस्थामा पर्पेन्डिकुलर हुन्छ भन्दाखेरि बिचको यसको कोण 90 डिग्री हुनु पर्यो, अनि कुन अवस्थामा यिनीहरू प्यारलल हुन्छन्, समानान्तर कुन अवस्थामा हुन्छ, हामीले जम्मा यति चाहिँ जान्नु पर्यो। यति जानेपछि त हाम्रो सबै आइहाल्यो होइन। अब यो होमोजिनियस इक्वेसन छ है, यो यसले के भन्छ भने यसका दुईटा इक्वेसनहरू पत्ता लगाऊ भन्छ। कहिले कहिले यसमा त दुईटा लाइन छ, यो होमोजिनियस इक्वेसनमा त दुईटा लाइन छ हामीसँग, दुईटा रेखालाई गुणा गरेर आएको पनि यो त दुईटा रेखालाई गुणा गरेर आएको हुनाले यहाँ त दुईटा लाइन छ, त्यो दुईटा रेखाको बिचको कोण कति भनेर सोध्नु सक्छ एउटा क्वेसन। अर्को क्वेसन कुन अवस्थामा रेखाहरू लम्ब हुन्छन् भनेर सोध्न सक्छ, अथवा रेखाहरू लम्ब भयो भने के को मान निकाल, ए को मान निकाल भनेर सोध्न सक्छ, अथवा कुन अवस्थामा रेखाहरू समानान्तर हुन्छन्, अथवा रेखाहरू, अब यसको क्वेसन सोध्ने टेक्निक फरक होला होइन। यस्तो रेखाहरू समानान्तर भयो भने के को मान निकाल, कुन अवस्थामा रेखाहरू समानान्तर हुन्छ, यस्तो प्रकारले हुन्छ। यति कुरा बुझेपछि जतिसुकै हिसाब घुमाएर दिए पनि ठ्याक्कै मिल्छ। यति कुरा हो हामीले यो। अब त्यसपछि त के त्यो अङ्क त जति फेरोस् त्यो सब मतलब भएन। त्यसैले भाइ बहिनीले यति कुरा बुझ्नु पर्यो, यो यसका दुईटा रेखाहरू त निकाल्ने टेक्निक हुन्छ, बिचको कोण निकाल्ने टेक्निक हुन्छ, यो कुन अवस्थामा लम्ब हुन्छ, पर्पेन्डिकुलर हुन्छ, कुन अवस्थामा प्यारल हुन्छ भन्ने कुरा बुझेपछि यो जतासुकै घुमाएर दिए पनि यो चाहिँ हाम्रो मिल्छ है। अब त्यो बारेमा हामी यहाँ छलफल गर्दैछौँ है। अब तिनीहरूको बिचको कोण चाहिँ थिटा सपोज गरियो भने होइन, अब यहाँ है त, अब हाम्रो फर्मुला चाहिँ टेन थिटा इक्वल टु यो फर्मुला हुन्छ है, अनि यो चाहिँ 2 अनि रुटभित्र हाम्रो के हुन्छ एच स्क्वायर अनि माइनस एबी अनि बाई ए प्लस बी भन्ने हुन्छ क्या, बाई ए प्लस बी भन्ने हुन्छ। यो चाहिँ हाम्रो फर्मुला हो, यसले चाहिँ यो मान दिन्छ। अब भाइ बहिनीहरूले चाहिँ यो प्रुभ गर्नु पर्दैन, मेजर म्याथका विद्यार्थीहरूले चाहिँ यो कसरी आउँछ प्रुभ गर्ने हो, हाम्रो त एप्लिकेसन हो, त्यस कारणले हामीले यसलाई प्रुभ गर्दैनौँ हामीलाई, खालि डाइरेक्ट फर्मुला मात्रै हामीले गर्दा गर्छौँ। अब भाइ बहिनीको त मेजर त मेडिसिन हुन्छ होइन, त्यस कारणले यो त त्यस्तो होइन। अब हेर्नु है त, अब नम्बर यहाँ भने condition the lines are perpendicular. अब यो कस्तो अवस्था भए चाहिँ पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा बुझौँ। पर्पेन्डिकुलर भने यो इक्वेसन त दुईटा रेखा छ, यो कस्तो भयो भने यो रेखाहरू चाहिँ पर्पेन्डिकुलर हुन्छन् भनेको एक अर्कामा लम्ब हुन्छ। यो यहाँ एउटा लाइन छ, यो अर्को लाइन छ, किनभने यो इक्वेसनमा त दुईटा लाइन छ। अब यो पर्पेन्डिकुलर हुनको लागि चाहिँ के हुनु पर्यो, यसको बिचको कोण कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो होइन, बिचको कोण 90 डिग्री हुनु पर्यो। अनि त्यस कारणले के हुन्छ भन्दाखेरि बिचको कोण 90 डिग्री हुनु बित्तिकै यहाँ त बिचको कोण 90 डिग्री हुनु बित्तिकै हाम्रो यो टेन 90 छ नि होइन, यो त टेन 90 हुन्छ। अनि टेन 90 भनेको चाहिँ हाम्रो कति इन्फिनिटी हो। यो इन्फिनिटी भनेको चाहिँ के हो, साइन 90, साइन 90 का मुनि कस 90 हो नि त। अब त साइन 90 कस 90 नआउन पनि सक्छ, सबै भाइ बहिनीहरू ओपनिङ म्याथका नहुनु पनि सकिन्छ, तर केही छैन होइन। हामीले यहाँ कुरा बुझौँ, टेन 90 भनेको साइन 90 बाई कस 90 हुन्छ। अनि सट्टै यसलाई हामीले क्रस गुणा गऱ्यौँ भने नि यस्तो हुन्छ, ए प्लस बी अनि जिरोले यसलाई मल्टिप्लाई गर्दा सबै जिरो क्या, यो जिरोले यसलाई सबै मल्टिप्लाई गर्दा सबै जिरो। ए प्लस बी बराबर जिरो भयो भने चाहिँ यिनीहरू के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। अब कुन अवस्थामा चाहिँ यिनीहरू अब प्यारलल हुन्छन् भन्दाखेरि प्यारलल हुनको लागि चाहिँ हाम्रो के हुनु पर्यो त, टेन, यो त दुईटा रेखा त खप्टिनु पर्यो। जब दुईटा रेखा खप्टेपछि यसको कोण त बन्दैन, टेन थिटा बराबर 0 डिग्री हुन्छ क्या। अनि 0 डिग्री भएपछि त हाम्रो त के हुन्छ, टेन थिटा टेन जिरोको मान त जिरै हुन्छ, अनि यसका मुनि 1 हुन्छ। अनि यसलाई क्रस गुणा गरियो भने चाहिँ यसको मान चाहिँ हामीलाई कति आउँछ भने नि, यसलाई गऱ्यो भने चाहिँ यस्तो आउँछ क्या। अनि अन्तिममा चाहिँ एस स्क्वायर माइनस एबी बराबर 0 भयो भने चाहिँ प्यारलल हुन्छ है। यति कल्पना गर्नु पर्यो। ए प्लस बी बराबर यसको हर भनौँ न, यसको हर ए प्लस बी बराबर 0 भयो भने चाहिँ यो पर्पेन्डिकुलर हुन्छ र यसको रुट भित्रको अङ्क यसलाई हामीले डिस्क्रिमिनेन्ट भन्छौँ त्यो हैन, एस स्क्वायर माइनस एबी बराबर 0 भयो भने चाहिँ प्यारलल हुन्छ अथवा समानान्तर हुन्छ है। अब भाइ बहिनीले कति बुझ्यौँ भन्दाखेरि यति बुझ्यौँ हैन। जस्तै यो ए प्लस बी बराबर 0 भयो भने चाहिँ हाम्रो के हुन्छ, लम्ब हुन्छ। अनि यो भित्रको है एस स्क्वायर माइनस एबी बराबर 0 भयो भने चाहिँ समानान्तर हुन्छ। यति कुरा बुझेपछि भयो हैन, यसको प्रुफहरू हामीलाई चाहिँदैन। अब general equation of second degree चाहिँ हाम्रो कस्तो हुन्छ भने अघि मैले त्यहाँ माथि गरौँ नि, मल्टिप्लाई गर्दा आउँछ AX square plus 2 HXY plus BY square plus 2 GX plus 2 FY plus C बराबर 0। यो चाहिँ कन्ट्याक्ट गर्नुपर्छ हामीले। यहाँ जस्तो एक्स स्क्वायर अनि एक्सवाई अनि वाई स्क्वायर अनि एक्स अनि वाई अनि अङ्क आउँछ। Where A H B G F C are constant. यो कन्स्ट्यान्ट भनेको चाहिँ नम्बर भनेको क्या, यिनीहरू चाहिँ नम्बरहरू हुन् भनेको क्या, यो चाहिँ कन्स्ट्यान्ट भनेको है। अब यहाँहरू फेरि यस पछाडि बाँकी भागहरू यहाँ म देखाउँदैछु है। जस्तै अब जस्तै मैले यहाँनिर केही मुख्य कुराहरू मैले यहाँनिर राख्न खोजेँ होइन। जस्तै अब note the angle is the same as homogeneous equation भनेको हाम्रो यो दुईटाको एङ्गल चाहिँ एउटै हुन्छ। दुईटाको एङ्गल एउटैको अर्थ के हो भने नि हाम्रो जुन यो छ नि होमोजिनियस इक्वेसन भन्ने जुन छ यहाँ माथि हामीसँग होइन, यो दुईटाको एङ्गल चाहिँ एउटै हुन्छ। जस्तै यो सबै इक्वेसन लिएर गर्दा र यो सबै इक्वेसन लिएर गर्यो भने चाहिँ यसलाई हामीले के भन्छौँ त general equation of second degree भन्छौँ। यसलाई होमोजिनियस भन्दैनौँ, यसलाई होमोजिनियस भनिँदैन, होमोजिनियस चाहिँ भनिँदैन, यसलाई चाहिँ इक्वेसन अफ सेकेन्ड डिग्री भनिन्छ। र यति मात्रै लियो भने चाहिँ होमोजिनियस हुन्छ, यति मात्रै लियो भने चाहिँ होमोजिनियस हुन्छ क्या। र यो सबै लिएर गर्दा आउने थिटाको मान र यति मात्रै लिएर गर्दा आउने थिटाको मान चाहिँ एउटै हुन्छ। तिमीलाई यो सबै इक्वेसन दिँदाखेरि पनि त्यही हो, हामीले यति मात्रै इक्वेसन दिँदा पनि त्यही हो। त्यस कारणले यसको एङ्गल चाहिँ के हुन्छ हामीलाई एउटै हुन्छ भन्ने कुरा है। अब दोस्रो कुरा यहाँ कुरा बुझौँ है त। The second degree equation is linear only if, अब के हुनु पर्यो condition, ABC plus 2FGH minus AF square minus BG square minus CH square बराबर 0। अब यसलाई चाहिँ यसै गर्नु पर्यो। अब यसलाई कतिलाई प्रुभ गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ आउँछ। यसलाई हामीले प्रुभ गर्नु पर्यो भने चाहिँ यति लिएर मात्रै गर्नु पर्यो, यति लिएर चाहिँ मान राख्दै जानु पर्यो, यति लिएर मान राख्दै राख्दै गएर अन्तिममा 0 आयो भने चाहिँ अनि हामीले प्रुभ भयो भनेर लेख्नु पर्यो, सबै राख्नु परेन। अनि त्यस्तो के को मान निकाल्नु पर्यो, एम को मान निकाल्नु पर्यो भने चाहिँ अनि यो सबै राखेर जानु पर्यो है। अब यसलाई कण्ठ गर्दा पनि कसरी कण्ठ गर्ने यसको पनि एउटा तरिका हुन्छ। जस्तै यसलाई पनि एउटा सूत्र कण्ठ गर्ने पनि एउटा टेक्निक हो नि त होइन। यो सुरुमा राख्नु पर्यो एबिसी कन्स्ट्यान्ट है, एबिसी भनेर पहिला राख्नु पर्यो। अनि यो 2 राखेर पछि एफजिएच राख्यो। अनि त्यही अनुसार हो नि त। अब माइनस यो अगाडिको एउटा ए लियो अनि एफ स्क्वायर, फेरि माइनस यो बी राख्यो, फेरि जी स्क्वायर, अनि फेरि माइनस, अनि फेरि सी राख्यो, अनि एस स्क्वायर हैन बराबर 0। यो सूत्र कण्ठ गर्ने पनि एक एकवटा टेक्निक हुन्छ नि त हामीसँग हैन। जस्तो मैले यहाँ टेक्निक बताएँ, सुरुमा एबिसी राख्ने अनि प्लस 2 एफजिएच राख्यो अनि माइनस गर्ने AF square minus BG square minus CH square गरेपछि यो ठ्याक्कै मिल्छ है। यति गरेपछि हामीले चाहिँ लिनियर चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आउँछ। यति कुरालाई पहिला बुझ्नु पर्यो है त। अब हामीले एक्जाममा क्वेसनलाई सल्भ गरौँ। अब 2080 सालमा आएको म यहाँ क्वेसनलाई सल्भ गर्नु खोज्दैछु। जस्तो find the angle between the two lines represented by x square minus 7xy plus 12y square equal to 0। अब हामीले अघि चाहिँ एएक्स स्क्वायर भनेर कट्ठा गरेका छौँ है। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि let angle between the lines be theta गरौँ, यसलाई यसरी सपोज गरौँ यसलाई है त। अब यसै गरिसके पछाडि यसलाई हामीले अब कम्पेरिजन गर्नु पर्यो, तुलना गर्नु पर्यो क्या। के गर्नुपर्छ भने नि अब हामीले comparing with ax square plus 2hxy plus by square equal to 0। अब यसलाई यसो गर्नुपर्छ, यो एक्स स्क्वायरको अगाडि ए छ नि, अब यो एक्स स्क्वायरको अगाडि त केही पनि छैन, त्यहाँले ए बराबर 1, त्यहाँ त 0 चाहिँ हुँदैन। यो एक्स स्क्वायर अगाडि केही पनि नभएपछि त्यहाँ 1 चाहिँ हुन्छ क्या, त्यहाँले ए बराबर 1। अब यहाँनिर यहाँ पनि एक्सवाई छ, यहाँ पनि एक्सवाई छ, अनि यो एक्सवाई को अगाडि 2h छ नि त, 2h, यो 2h बराबर -7 हुन्छ। यसलाई त हामीले तुलना गर्नु पर्यो नि त, यसलाई त होइन, यसलाई तुलना गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो एक्सवाई को ठ्याक्कै अगाडि 2h छ, यो एक्सवाई को ठ्याक्कै अगाडि -7 छ, -7 नै राख्नु पर्यो, प्लस थियो भने चाहिँ राख्नु पर्दैन है। अनि एच बराबर -7/2, यो मैले बाई 2 राखेको है, -7/2 भयो। अब वाई स्क्वायरको अगाडि बी छ या वाई स्क्वायरको अगाडि 12 छ, त्यही कारणले बी बराबर 12, बी को मान चाहिँ 12 भयो। पहिला यसरी यसलाई निकाल्नु पर्यो है। अब यति आइसकेपछि हाम्रो फर्मुला छ टेन थिटा बराबर प्लस माइनस 2 अनि रुट भित्र h square minus AB plus by A plus B भन्ने हाम्रो यो चाहिँ फर्मुला भयो। त्यो फर्मुला राख्नु पर्यो हामीले है, हामीले फर्मुला त्यसरी राख्यौँ। अब यसको हामीले भेल्यु राख्नु पर्यो, कसरी राख्नु पर्यो भेल्यु भन्दाखेरि जस्तै त यो प्लस माइनस छँदैछ, यो 2 पनि छँदैछ। अब एच स्क्वायर, एच भनेको त अब यहाँनिर मेरो छुट्टै चाहिँ -7/2 को स्क्वायर है, -7/2 को स्क्वायर अनि माइनस ए भनेको 1 अनि बी भनेको 12 है। अब यसरी राख्नु पर्यो नि त, यो एच स्क्वायर भनेको चाहिँ -7/2 को स्क्वायर माइनस ए भनेको 1 बी भनेको 12 अनि यसको हरमा ए भनेको 1 बी भनेको प्लस 12, अगाडि प्लस माइनस होइन, फेरि पनि अब हाम्रो अगाडि अब प्लस माइनस त छँदैछ अनि त्यसपछि यो बाहिरको 2 छँदैछ। अब यो भनेको चाहिँ कति हुन्छ -7/2 को whole square minus minus plus 7 7 49, 49 by 2 2 जा 4 2 2 4 अनि माइनस 12 अनि यसलाई जोड्दाखेरि त 13 भयो अनि यो प्लस माइनस छ 2 अनि यसको हामीले एलसिएम निकाल्नु पर्यो होइन। अब यसको एलसिएम चाहिँ 4 आयो अनि यो 49 ले गुणा गर्नु पर्दैन, 49 नै हुन्छ अनि 12 चौको 48, यो 12 र 4 ले गुणा गर्दा 12 चौको 48 को 4 13 प्लस माइनस 2 भएको, यसलाई हामीले घटाउँदाखेरि 1/4 हुन्छ प्लस माइनस। अब यसको वर्गमूल आउने भयो नि त, 1/4 छ होइन, 1/4 हुन्छ अनि यसको स्क्वायर रुट 1 को स्क्वायर रुट 1 हुन्छ, 4 को स्क्वायर रुट 2 हुन्छ, त्यस कारणले यो मान कति आयो 1/2 आयो अनि 2 र 2 काटेपछि प्लस माइनस 1/13 भयो। अब 1/13 को यसको चाहिँ स्ट्यान्डर्ड भेल्यु चाहिँ हुँदैन है। अब यसको स्ट्यान्डर्ड नभएपछि हामीले के गर्नु पर्यो, थिटा बराबर टेन इन्भर्स अनि प्लस माइनस 1/13। हाम्रो चाहिँ कस्तो लेख्ने चलन छ भने खास यस्तो हुन्छ क्या, जस्तो भनौँ न साइन थिटा होइन बराबर, जस्तै यहाँ साइन थिटा बराबर यहाँ यहाँ त कुनै एउटा भेल्यु आयो भनौँ न, जस्तो अब जुन भेल्यु चाहिँ हामीले राख्नु सक्दैनौँ होइन, स्ट्यान्डर्ड भेल्यु छैन भने चाहिँ अनि हामीले चाहिँ यसलाई के गर्छौँ त थिटा लेख्छौँ अनि यसलाई साइन चाहिँ यता ल्याउँछौँ तर इन्भर्स गरेर है, साइन इन्भर्स अनि त्यसपछि एकामुनि 12 गरेर हामी यसलाई यसरी निकाल्छौँ क्या। अब यहाँ पनि त्यही भएको छ जस्तै होइन, यहाँ पनि अब हाम्रो के भएको छ भन्दाखेरि यहाँ त यहाँ 10 छ है, जस्तो अब यो टेन थिटा बराबर होइन अब प्लस माइनस 1/13 छ। अब यो साइनको भेल्यु चाहिँ फिक्स चाहिँ कस्तो आउँछ भन्दाखेरि नि साइन जिरोको मान आउँछ फिक्स, अनि साइन 30 भनेको 1/√3 हुन्छ, अनि साइन 45 1 हुन्छ, साइन 60 के अरे यो टेन जिरोको 0, tan 45 1/√3, tan 30, tan 45 1, tan 60 चाहिँ √3 र टेन 90 भनेको चाहिँ इन्फिनिटी हुन्छ है। अनि यो थिटा बराबर चाहिँ अब हामीले टेन यता लानु पर्यो, यसको स्ट्यान्डर्ड भेल्यु आउँदैन नि त, नआएपछि टेन इन्भर्स अनि यसलाई प्लस माइनस 1/13 गर्नुपर्छ, अनि यसको स्ट्यान्डर्ड भेल्यु नआएपछि यसलाई यति नै लेख्नुपर्ने हुन्छ हामीले है। यसलाई यस्तो तरिकाले गरियो है। अब 79 को फेरि हेरौँ त। Find the angle between the two lines represent by x square plus 9xy plus 14y square भनेर चाहिँ दिइरहेको छ है। अब यसलाई हामीले फेरि let angle between the lines be theta होइन, त्यसपछि कम्पेरिङ गर्नु पर्यो। अनि योसँग कम्पेरिङ गर्दाखेरि हाम्रो कस्तो हुन्छ भने एक्स स्क्वायर, यो पनि एक्स स्क्वायर, यसको अगाडि ए छ, यसको अगाडि 1 छ, ए बराबर 1। अब यहाँ एक्स वाइ छ, यहाँ पनि एक्स वाइ छ, अनि यो 2h बराबर 9 हुन्छ होइन, 2h बराबर 9, एच भनेको 9/2, अनि त्यसपछि वाइ स्क्वायर छ, यहाँ पनि वाइ स्क्वायर छ, बी इक्वल टु कति भयो त हाम्रो 14 अथवा 14 भयो है। फेरि अब हामीलाई थाहा छ टेन थिटा भनेको प्लस माइनस 2 अनि h square minus ab by a plus b plus minus 2। अब हाम्रो एच भनेको कति छ 9/2 को स्क्वायर माइनस ए भनेको 1 मल्टिप्लाई बी भनेको 14 बाई ए भनेको 1 प्लस 14 भयो है, प्लस माइनस 2। अब यो 9 को स्क्वायर 81, 81/4 माइनस 14 अनि हरमा जोड्दा 15 होइन 2 भइगयो। अब यसको एलसिएम 4 आयो नि त, 81 14 चौको 56 भयो होइन, यसलाई 25/4, यसको वर्गमूल कति हुन्छ 5 का मुनि 2 भयो, 2 र 2 काटेपछि 5 का मुनि 15, 1 का मुनि 3 भयो। अब यसको पनि स्ट्यान्डर्ड भेल्यु त आउँदैन, स्ट्यान्डर्ड भेल्यु चाहिँ आउँदैन। अब नआएपछि यसलाई हामी के गर्नु पर्यो भन्दाखेरि यसलाई अघि मैले भने जस्तै अब यहाँनिर टेन थिटाको मान आयो नि त, अनि थिटा मात्रै राख्ने, अनि यो चाहिँ टेन यता जान्छ, इन्भर्स भएर जान्छ है, टेन इन्भर्स अनि ब्राकेटमा प्लस माइनस 1/3। यो कुन अवस्थामा यस्तो गर्नुपर्छ भने जब यसको मान नआउँदाखेरि चाहिँ यसरी गर्नुपर्ने हुन्छ हामीले है। अब यहाँ बढ्दै जाउँ, अरू पनि हेर्दै जाउँ है त। जस्तै अब फेरि यसको पनि थप अभ्यास होस्, 78 मार्कको क्वेसन। अब angle between the pairs of line रहेछ, हाम्रो इक्वेसन चाहिँ यस्तो छ है। अब एङ्गललाई थिटा मान्नु पर्यो, योसँग कम्पेरिजन गर्नु पर्यो, एक्स स्क्वायर बराबर भइगयो, ए बराबर 1, एक्स वाइ बराबर भयो, अनि 2h भनेको 2, एच भनेको 1 र बी भनेको चाहिँ माइनस 1 भयो है, माइनस 1 भयो। अनि त्यस पछाडि यसलाई हामीले फेरि थिटा, टेन थिटा भनेको प्लस माइनस, हाम्रो फर्मुला यही नै भइहाल्यो, प्लस माइनस 2। अब एच भनेको 1 को स्क्वायर माइनस ए भनेको 1, अब बी भनेको चाहिँ माइनस 1 छ, त्यसलाई चाहिँ कोषमा लेखौँ है। अनि त्यसपछि ए भनेको 1 प्लस बी भनेको माइनस 1, अगाडिको प्लस माइनस छँदैछ, अनि यो 2 अगाडिको छँदैछ होइन, अनि 1 को स्क्वायर 1 भइगयो, अनि यो माइनस र यो माइनस गुणा गर्दा माइनस माइनस प्लस 1। अब यसको हरमा पनि यो 1 छँदैछ, यो माइनस 1 भइहाल्यो है, यो माइनस 1 भइहाल्यो। अनि त्यस पछाडि हाम्रो के आयो त भन्दाखेरि यो अगाडिको 2 छँदैछ, 1 र 1 जोड्दाखेरि 2 भइगयो। अब यो काटेपछि त 0 भयो, 0 भयो। अनि हाम्रो अहिलेको म्याथमेटिक्समा चाहिँ के छ भने कुनै पनि नम्बरलाई जिरोले भाग गर्ने सिस्टम छैन क्या। कुनै पनि नम्बरलाई जस्तै 0 बाई 1 भयो भने र 1 बाई 0 भयो भने यसको मिनिङमा फरक पर्छ। जस्तै यसको अंशमा 0 छ भने हरमा जतिसुकै भए पनि यो सबै 0 हुन्छ, तर अंशमा चाहिँ छ हरमा चाहिँ 0 भयो भने यसलाई चाहिँ हाम्रो अहिलेको हाम्रो म्याथमेटिक्सले चाहिँ इन्फिनिटी भन्छ क्या। इन्फिनिटीको यो चाहिँ यसरी भनेको यसको अन्त छैन भनेको इनलेस भनेको। अनि त्यस कारणले हाम्रो यसमा ट्रिगोनोमेट्रीमा चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ यस्तो साइनले हामी यसलाई जनाउँछौँ, इन्फिनिटी भन्छौँ। र यो चाहिँ हाम्रो 1090 हुन्छ। 1090को 10 जिरोकोमा 0 हुन्छ, 1030 भनेको 1/√3 हुन्छ, 1045 भनेको 1 हुन्छ, 1060 भनेको √3 हुन्छ र 1090 भनेको चाहिँ यस्तो हुन्छ। अब यसलाई उल्टाउनु पर्यो। अब यहाँ हाम्रोसँग 10 छ, अब 10 कतिको मान चाहिँ इन्फिनिटी भनेको त 1090 को हो। अनि त्यही कारणले यो 10 र यो 10 बराबर भएपछि थिटा बराबर 90 डिग्री, थिटा बराबर 90 डिग्री यसको चाहिँ एन्सर भयो। तर अघि चाहिँ हाम्रो किन आएन भन्दाखेरि अघि चाहिँ यिनीहरूको फिक्स मान आउँदैन, 1/3 को पनि 10मा फिक्स मान छैन, आउँ त आउँछ पोइन्टमा आउँछ, तर स्ट्यान्डर्ड भ्यालु चाहिँ हुँदैन क्या। त्यस कारणले त्यसलाई हामीले स्ट्यान्डर्ड भ्यालु चाहिँ राखेनौँ है। अब फेरि हेरौँ त यहाँ नेक्स्ट क्वेसन 77 मा है, find the two straight lines represent by. अब यो फेरि सजिलो सोध्यो, दुईवटा स्ट्रेट लाइन हामीले निकाल्नु पर्ने। यो होमोजिनस इक्वेसनमा जहिले पनि दुईटा इक्वेसन हुन्छ है, x square plus 5x minus y square बराबर 0। अब हामीले यस्तो टाइपको हिसाब, यस्तो खालको हामीले फ्याक्टरेसन गर्नु पर्यो, दुईटा इक्वेसन निकाल्नु पर्यो भने चाहिँ हाम्रो एउटा के हुन्छ भने नि यो लास्ट साइन हेर्नु पर्यो जहिले पनि। यो अन्तिमको साइन प्लस छ भने चाहिँ बिचको अङ्क निकाल्दा जोड्नु पर्यो, अन्तिमको साइन माइनस छ भने चाहिँ बिचको अङ्क निकाल्दा चाहिँ घटाउनु पर्यो। त्यति चाहिँ कुरा बुझ्नु पर्यो। यो लास्ट साइन इम्पोर्टेन्ट हुन्छ यसको है, अन्तिमको चिन्हले यसलाई निर्णय गर्छ। भन्नुको मतलब यता x square plus 5xy minus 6y square. अब यसलाई जिगज्याग दिए तापनि यसलाई हामीले अर्डर मिलाउनु पर्यो, जस्तो x square minus 6y square अनि प्लस 5xy, यो त यसरी पनि दिनु सकिन्छ होइन। यसरी पनि दियो भने चाहिँ हामीले जहिले पनि अल्जेब्रा चाहिँ अर्डरमा राख्नु पर्यो। जस्तै एक्स स्क्वायर दुईटा एक्स भएपछि एउटा एक्स भएको पद चाहिन्छ क्या, अनि प्लस 5xy अनि दुईटा एक्स एउटा एक्स एउटा वाई, अब दुईटा वाई, अनि यो ठ्याक्कै अर्डरमा बस्यो। यो कसरी थाहा पाउने, दुईटा एक्स एउटा एक्स एउटा वाई दुईटा वाई, यसरी अर्डरमा राख्नु पर्छ जिगज्याग दियो भने पनि है। अब त्यसो भए 1 2 3 अन्तिमको साइन माइनस छ, यो 5 कहिले पनि जोडेर निकाल्नु हुँदैन। यसको लास्टको साइन माइनस हुनाले यो 5 जोडेर निकाल्नु हुँदैन। यो 5 यसरी आउँदैन, 4मा 1 जोड्दा पनि 5 अनि 3मा 2 जोड्दा पनि 5, यस्तो तरिकाले आउँदैन, किनभने यसको अन्तिमको साइन माइनस आएपछि बिचको अङ्क चाहिँ घटाएर निकाल्नु पर्यो। अब कसलाई घटाउँदाखेरि चाहिँ 5 आउँछ भन्ने कुरा चाहिँ अब यसलाई हेर्दाखेरि यसको अगाडिको अङ्क 1 छ अनि यसको सबैभन्दा पछाडिको अङ्क 6 छ। खालि अङ्क मात्रै लिने, 6 एका 6 भयो अनि 6मा 1 घट्दा 5 भयो। यो चाहिँ यसरी निकाल्नु पर्यो, 6 माइनस 1 इक्वल टु 5। अनि यो अगाडिको एक्स स्क्वायर छँदैछ, यो 5 चाहिँ यसरी आयो 6 माइनस 1 अनि एक्स वाई यो छँदैछ, अनि एक्स स्क्वायर यसलाई कोष खोल्दाखेरि plus 6xy plus minus minus 1 लेख्नु पर्दैन है, 1 लेख्नु परेन, एक्स वाई अनि माइनस 6y square, त्यसमा हामीले 1 लेख्नु परेन, लेखिहाल्यो भने गल्ती चाहिँ हुँदैन है। अब यी दुईटामा साझा एक्स छ, यहाँ पनि एक्स छ, एउटा एक्स आयो, अब यहाँ बाँकी रह्यो एक्स प्लस अब यो छ त 6y, फेरि यो माइनस चिन्ह आयो है, अब यो वाई पनि आयो, यो वाई पनि आयो, बाँकी रह्यो एक्स अनि माइनस माइनस प्लस बाँकी रह्यो 6y। यो दुईटा जहिले पनि हामीसँग बराबर चाहिँ हुनेछ है। यो x plus 6y x plus 6y बराबर हुन्छ अनि बाँकी रह्यो x minus y। अब यति नै छोड्यो भने यो फेरि रङ भयो, किनभने हामीले त दुईटा इक्वेसन निकाल भनेको छ नि त। दुईटा इक्वेसन भएको हुनाले हाम्रा इक्वेसन चाहिँ the required equations are चाहिँ के के भयो भन्दाखेरि x plus 6y equal to 0 and x minus y equal to 0। यो चाहिँ यसो चाहिँ देखाउनु पर्यो क्या, यो छुट्टा छुट्टै इक्वेसन निकालेर देखाउनु पर्यो। अहिले त यो त अहिले पनि यो त हाम्रो केमा छ त, यो त होमोजिनियसमै छ, यो त होमोजिनियसमै छ हैन। त्यस कारणले यसलाई हामी छुट्टा छुट्टै गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ हाम्रो सेपरेसन इक्वेसन चाहिँ हाम्रो हुन्छ है। अब यो चाहिँ यस्तो तरिकाले गर्नु पर्यो। जस्तो अब म अर्को 77 लाई पनि एउटा म गर्दैछु। जस्तै अब यहाँ फेरि यहाँ जस्तै find the single equation of the following pairs। एउटा इक्वेसन रहेछ x plus y plus 2 equal to 0, अर्को रहेछ x plus 2y equal to 0। अब यसले कहिले तिनवटा देला कहिले दुईटा देला, केही छैन, जति दिए पनि हाम्रो काम के हो भने सिङ्गल इक्वेसन भनेको चाहिँ यो दुईटालाई गुणा गर्नुपर्छ। सिङ्गल इक्वेसन निकाल्दा चाहिँ यो र यो दुईटालाई गुणा गर्नुपर्छ, तर 0 चाहिँ एउटा मात्रै लेख्नुपर्छ। जस्तै x plus y plus 2 लाई x plus 2y ले गुणा गर्ने अनि बराबर 0 हैन। जस्तै हामीले a बराबर 0 अनि b बराबर 0 छ भने यसलाई हामीले लेख्दाखेरि चाहिँ के लेख्नुपर्छ, ab बराबर 0 भने यसरी लेख्नुपर्छ क्या। इक्वेसनले मल्टिप्लाई गर्ने टेक्निक त्यो। अब यसरी मल्टिप्लाई गरिसके पछाडि यिनीहरूलाई अब 1 बाई 1 मल्टिप्लाई गर्ने, x ले x लाई गुणा गर्दा x square, फेरि यो x ले 2y लाई गुणा गर्नु पर्यो नि त हैन, अनि प्लस 2xy, किनभने यहाँ एउटा x छ या 2y छ। अब पालो यसको, फेरि यो y ले x लाई गर्दाखेरि xy अनि y ले 2y लाई गर्दाखेरि 2y square, यो सकियो है। अब बाँकी रह्यो 2 को पालो, यो 2 ले x लाई गर्दाखेरि 2x अनि यो 2 ले 2y लाई गर्दाखेरि 4y। त्यसरी 1 बाई 1 गर्नु पर्यो। पहिला एउटाको एउटाले गर्न सक्नु पर्यो। जस्तो x ले x लाई गर्यो x square अनि x ले 2y लाई गर्यो 2xy, यसको काम सकियो। अब फेरि अर्को लियो अनि यो y ले यो x लाई गर्यो xy अनि यो y ले 2y लाई गर्दाखेरि 2y square, यो पनि सकियो। अनि त्यस पछाडि हामीले फेरि अब यो 2 ले x लाई गर्दा अनि यो 2x अनि यो 2 ले 2y लाई गर्दाखेरि 4y। अब यसपछि x square यहाँ एउटा मात्रै छ। अब xy, यो पनि xy, यो पनि xy, यसको अङ्क 1 हुन्छ है। अनि यो 2 र 1 जोड्दा 3xy, यहाँ 1 चाहिँ लेखिँदैन, अनि 2y square अनि x राख्नु पर्यो अनि y राख्नु पर्यो, अङ्क त छैन। Is the required equation, हाम्रो आवश्यक इक्वेसन चाहिँ यही नै भयो। अब यो भाइ बहिनीले हेरेर कतिको बुझिन्छ, कतिको सहयोगी बन्न सक्छ, त्यसको आधारमा फिडब्याकहरू दिँदै जाने र आफ्ना साथीहरूलाई पनि जो म्याथमा कमजोर छ, किनभने अब हेल्थ साइन्स पढ्दाखेरि सबै नै अप्सनल म्याथका आइन्छ भन्न सकिँदैन हैन, त्यस कारणले जो हामी कमी कमजोर हुन्छ सायद त्यस्ता भाइ बहिनीलाई यसले सहयोग पुग्न सक्छ भन्ने मलाई आशा लिएको छु र भाइ बहिनीहरूको कमेन्टको पनि म आशा गर्दछु। धन्यवाद।